मेरी दिदी लाटी सोझी छन्। मेरी दिदीलाई माया नेगी र हेलन श्रेष्ठले प्रयोग गरिरहेका छन् अहिले हैन। तिनले हाम्रो विरोधमा दिदीलाई हटाएर घर फुटे गमार लुटे भन्ने जस्ता गरेका छन्। हाम्रो बीचमा दरार हालेर अहिले मेरो सोझी साझी दिदीलाई आफूले प्रयोग गरेर अहिले बुवा नभएर आमाले मात्र नमुना रगत लिनलाई त्यो माया नेगी हो आमा बुवा, माया नेगीले साथमा त्यो फोटोमा देखिराख्नु भएको छ, पत्रिकामा आएको छ आज माया नेगी छ त्यहाँ रगत लिने बेलामा हैन। हाम्रो परिवारको कुरामा बाहिरकाले आउने कुनै ऊ छैन। निर्मलाको बुवाको छोरी हो, आमाको छोरी हो, त्यसमा बाहिरका मान्छेले टाङ लडाउनु पर्ने कुनै ऊ छैन। हाम्रो घरको धर्ना हो, हामीले बाहिरकाले कसैले बसाएको पनि होइन, हामी बसेका पनि होइनौँ। हामीलाई डलर खायो भनेर भन्यो, अहिले पनि आरोप लगायो हेलन, तिम्रो अनुहारबाट देखिन्छ डलर खाएको भन्यो। मेरो प्रमाण जुटाउनु, मेरो खाता छ काहीँ भन्ने खाता हेर्नु, मेरो सबै चिज हेर्नु, मैले कति डलर खाएको छु, कति के खाएको छु। मेरो दिदीलाई मैले भनेको छु तपाईँ आउन भ्याउनु हुन्न भने दुईटा छोरी घरमा छन्, एउटा भगवान्ले हामीलाई यसरी दैवले लुटाएछ, यति पाप भएर मेरो छोरीले पीडा भोगेर मरेकी छ होइन। घरमा दिदी दुईटा छोरीलाई हेरेर बस्नु, धर्ना निभाउने हामी दुई बुढाबुढी छौँ भनेर हामी एकमत भएर बसेका थियौँ यो धर्नामा। हाम्रो दिदी पनि यहीमा सहमत थिइन्। पत्रकार सम्मेलन गरेको दिन हाम्रो पुरा परिवार सहितको फोटो हजुरहरूले नै खिचेर ल्याउनु भएको हो। त्यस्तरी मिलोमातोमा बसेको धर्नालाई अहिले मेरो दिदीलाई साइड गरेर मेरो यो धर्ना तोहाउनसम्म सबै लागेका छन्। म न्याय मिल्नु पर्यो। गोविन्द केसी अनसन बसेका छन् हिजोदेखि, आजदेखि सांसद बन्द हुन लाग्छ। हाम्रो एउटा उद्देश्य छ निर्मलाको हत्यारा बाहिर आउनु पर्यो भन्ने। त्यहाँबाट त्यो पैसा सम्बन्धी अहिले त हाम्रो छोरी मरेर पैसाको लागि हामी नियत देखाउँला। अहिले छोरी जिन्दा हुने बेला त चारै छोरीलाई मैले रात दिन ठेलामा जुठा भाँडा धोएर पालेकी थिएँ नि। म अझ पनि पाल्छु मेरो छोरीहरूलाई, अझ पनि म मेरो दिदीलाई घरमा पुरा सबै थोक आवश्यकताको सामान पुगाउँछु। म रोडमा बसेकै छु, सबै तपाईँहरू जनताबाट भिख मागेर भए पनि म मेरो छोरीको जरुरत, मेरो दिदीको जरुरत पुरा गर्छु। अहिले म ठेला चलाएर उनको जरुरत पुरा गर्ने स्थितिमा छैन। म भिख मागेर भए पनि, जसैसँग सहयोग मागेर भए पनि घरमा जरुरत परेको चिज म पुगाउँछु। तर मेरो दिदीले बिन्ती छ, म उनलाई हातै जोड्न गएँ, खुट्टै पढे बिहान म गएर, दिदी प्लिज एक महिना नलिदिनु, फागुनको महिनासम्म हेरिदिनु। अहिले गोविन्द केसी डाक्टर अनसन बस्नु भइरहेछ, अनि सांसदमा पनि अहिले हल्ला चल्ला भइरहेछ होइन, प्लिज एक महिनाको लागि रोकिदिनु भनेर मैले बिन्ती नै गरेँ आउँ दिदीलाई। उहाँ पनि मेरो सोझी साझी लाटी दिदी छन्, उनलाई जसले जे सिकायो त्यही जान्छन्, उनको मनमा पाप छैन, उनले छलकपट गरेकी होइनन्। र यो पैसा बुझेर भोलिको दिन मेरो बुढाको ज्यानमा तलमाथि भयो भने त्यसको जिम्मा हेलन श्रेष्ठ र माया नेगी लिनुपर्छ। अहिले हाम्रो घराइसी कुरामा हेलन तिनीहरूलाई आउने के कारण थियो? गाउँमा किन गइछन्? माया नेगीले अहिले गएर के भन्दैछिन् रे घरमा, निर्मलाको बुवालाई यो गाउँमा आउनु दिनु हुँदैन रे, दुईटा छोरीलाई मार्देला। के पहिलाको छोरीलाई निर्मलाको बुवाले मारेको हो भने, मैले मारेका हुँ भने प्रमाण जुटाउनुहोस्, गु खुवाइदिनुहोस् हामीलाई, यो बजारको महेन्द्रनगरमा घसिट्दै रोडमा लग्नुहोस्, म तयार छु, जे सजाय भोग्न तयार छु। होइन भने मेरो छोरीको न्याय माग्ने बाटोमा अवरोध गर्ने माथि मैले मानहानिको मुद्दा हालिदिने हो। म यस्तो गर्न पुगिसकेको छु।
यो तपाईँको धरनालाई त्यसरी हटाउनमा कसले षड्यन्त्र गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
माया नेगी, हेलन श्रेष्ठ सबै सरकारसँग मिलिसकेका छन् अहिले, थाहा छ। पोरका दिन सुरेन्द्र के भन्छन्, गाडीले के रे यहाँ मसान घाटले के भन्छ, सुरेन्द्रलाई ले भन्छ भन्दै आन्दोलन गर्ने, हिंसात्मक आन्दोलन गराउने हेलन श्रेष्ठ अहिले उस मेयरको गाडीमा रात दिन घुमेर मेरै दिदीलाई प्रयोग गरेर हाम्रो धरनालाई कमजोर। म नाटक देखाउन बसेको छु रे यहाँ, म नाटक देखाउन बस्या भएपछि तिनीहरू आउन्, म यहाँ डलर खाँदैछु भने तिनी पनि आएर खाउन् यहाँ डलर, मलाई टेन्सन छैन। मैले एक रुपियाँ पनि खाया होला भने मेरो निर्मलाको आत्माले मेरो एक सन्तानको जडो नरोस्। म यो भन्न चाहन्छु, मैले निर्मलाको आएको 5 रुपियाँले स्याम्पू किनेर मुन्टो धोया छैन अहिलेसम्म। मैले आफ्नो टाउको धुनलाई 5 रुपियाँ निर्मलाको आएको सहयोगबाट युज गरेको पनि छैन, अझ पनि म गर्दैन। मेरो छोरी मरेको पैसामा उ गर्ने म कति ठुली पापनी होला र मरेको छोरीको पैसामाथि म लोभ गर्ला? एक गर्दैन। म सबै पत्रकार सम्मेलन गराउँला त्यही दिन पनि, जुन दिन म त्यो पैसा बुझ्ला, सबै पत्रकारलाई भित्र सिडिओ कार्यालयमा भए पनि जहाँ पनि त्यो पैसा राहत बुझ्ने ठाउँ हो, तपाईँहरूकै सामनेमा त्यो टोटल पैसा म मेरो दिदीको हातमा राखिनँ भने मेरो मुखमा गु लगाइदिनु, मलाई यो रोडमा मालाको जुत्ताको माला हालेर घुमाइदिनु, म सब सहन तयार छु। तर मेरो छोरीको न्यायमाथि बाधा गर्छन् भने म।
मरे यो मरे त्यो मरे, एउटा छोरोको नाश भए नि हुन्छ, मेरो नाश भए नि हुन्छ, तर म मेरो छोरीलाई न्याय नदिलाउन्जेल अगाडि कसैले पैसा बुझ्यो भने त्यसको जिम्मा माया नेगी र त्यो हेलन श्रेष्ठ हुने। भोलिको दिन मेरी लाठी सोझी दिदीलाई हाम्रो खिलाफ प्रयोग गरेर हामी यहाँ आधा घन्टा दिदी यहाँ बस्न आउँछन् त त्यहाँबाट हेलनको घरमा गएर उनले सिकाउँछिन् कुरा। त्यस्तो गरेर अस्ति हेलन श्रेष्ठले जिपर्का जाने के काम छ? हाम्रो यहाँ आएर सहयोग गर न गर्न, हाम्रो लागि लागेको छौ भने, निर्मलाको न्यायको लागि लागेको छौ भने यो धर्नामा आऊ, बस दिदी, एकजुट भएर हिँड निर्मलाको न्यायको लागि भन्ने मैले पहिलो दिनदेखि हात जोडिरहेको थिएँ। मिना शारदा आयो भने हेलनको विरोध, त्यो महिला सङ्घको झन्डै च्यातिदिने, त्यसमा के छ, के निस्वार्थ छ हेलनको? के निस्वार्थ भावनाले लागेकी भए जति आयो त्यतिलाई अँगालो हालेर हिँड्नु हो नि। तिनले किन विरोध गराएर हिँडिन्? किन यो प्रशासनका गेटमा महिला सङ्घको झन्डा तान्दिन्? आखिर उनी पनि महिला हुन् नि, उनको पनि छोराछोरी छन्, उनमा पनि हिंसा हुन सक्छ। उनले आफ्नो पार्टी कार्यालयबाट झन्डा बोकेर आउँदा के पार्टीमा भोट माग्ने बेला मात्रै झन्डा उठाउन मिल्ने, न्याय माग्ने बेला आफ्नो झन्डा लिएर आउँदा के गाह्रो भएको छ? यो काङ्ग्रेसको पक्षमा पनि होइन, मलाई हत्यारा काङ्ग्रेस भएको हत्यारा चाहियो, म हत्यारा हुँ भने मलाई जन्म कैद हालिदियो, म छाती खोलेर 1000 दिन भनिसकेको छु, अझ भन्छु मेरो प्रमाण जुटा, मलाई जन्म कैद गु खुवाएर मलाई फाँसीको सजाय दिए नि म भोग्न तयार छु। तर होइन भने हाम्रो यो धर्नालाई तोडेर यो धर्नालाई कमजोर पार्न यो सबै सब षड्यन्त्र हो। मेयरको गाडीमा घुम्दैछन् हेलन श्रेष्ठ, सरकारले किनिसकेको छ माया नेगी र हेलन श्रेष्ठलाई, त्यही भएर तिनीहरूले हाम्रो धर्ना टुटाउन तिनको के टाउको दुखाइ छ? तिनी आएर यहाँ बसेका छन्, तिनले हामीलाई के को सहयोग गरेका छ, यहाँ आएर के गरेका छन्? उनले हाम्रो धर्ना उठाऊ भन्नुको के अर्थ? मेरो दिदीलाई बाहिर बाहिर लगेर उता उता उनलाई एक्लै गर्नु गराउँछ भने पुरा परिवारलाई लगेर गर न, त्यसपछि हामी भन्छौँ कि हाम्रो छोरीको न्यायको लागि हिँडेका छन् भनेर। एउटा मेरी लाठी सोझी दिदीलाई उनको दिमागै छैन, ऊ बिचारी उसरी भगवान्ले दिएको पीडा सहन नसकेर घरमा भौतारिएकी छन्, उनलाई यता दिमाग नचाउने उता दिमाग नचाउने, मेरो छोरीलाई हेरिदेऊ मात्र भनिएको छु। दिदी दुईटा छोरी छन्, एउटालाई त पापीले यस्तो गरिसक्यो, दुईटा छोरीको भविष्य तिमी हेर, तिमी घरमा बस, म र बुढा यहाँ बस्न तयार छौँ दिदी भनेर हामी सल्लाह मिलो मातो गरेर यो धर्नामा बसेका हौँ। अहिले मेरो दिदीलाई घर फुटे गमार लुटे गरेका छन्, थाहा छ? उनीहरूलाई हाम्रो बिचमा दरार हालेर अहिले मेरो दिदीलाई प्रयोग गरेर यो धर्ना काट्न खोजेका छन्, अरू केही पनि होइन। हिजोसम्म त्यही भन्ने हो नि, मसान घाटले के भन्छ, सुरेन्द्रलाई ले भन्छ, महाकाली के भन्छ, सुरेन्द्रलाई ले भन्छ भन्ने अहिले रात दिन सुरेन्द्रको गाडीमा घुमेर फेसबुकमा फोटो हालेको हामीसँग प्रमाण सहित छ, देखाइदिउँला। त्योभन्दा बढी हामीले केही भन्नु छैन। हाम्रो धर्नाको बारेमा र राहत म 1 रुपियाँ खाने होइन, म कसम खाएर भन्छु, निर्मलाको खुनको कसम, मेरो सन्तानको कसम, म 1 रुपियाँ पनि निर्मलाको खाने होइन, मेरो बुढालाई पनि खान दिने होइन। त्यो सबै मेरो दिदीको खातामा हाल्ने हो, मेरो छोरीलाई भविष्यमा काम लाग्ला। मलाई त्योसँग कुनै लोभ छैन, कुनै सरोकार छैन। त्यो पैसा अहिले बुझेर मेरो छोरीको न्याय हरायो भने त्यसको जिम्मेवार माया नेगी ल हेलन श्रेष्ठको ग्रुपले हुनुपर्छ। म त्यही भन्न चाहन्छु, मेरो छोरीको न्याय मिल्न देऊ, बिन्ती छ। हाम्रो भगवान्ले दिएको पीडा धेरै छ, अब तिमीहरू धेरै पीडा नदेऊ, योभन्दा बढी भन्न चाहन्छु। म यति चाहन्छु, घरमा बसे के भन्यो त निर्मलाको असली बुवा होलास् भन्ने लाग्दैन भनेर सावित्री सुवेदीलाई बोलाएर हेलन श्रेष्ठहरूले घरमै त्यत्रो अपमान गरे हाम्रो, त्यो पीडा सह्यौँ हामीले। ओपेरामा आइजिपी आयो, तिमीहरूले बोलाएनौ भन्यो, हामीले हेलन श्रेष्ठलाई बोलाउने हो, उन त संयोजक बनेका थिइन् नि त्यही बेला, हामीले बोलाउने होइन नि। कञ्चनपुरले थाहा पायो, सबैले थाहा पायो, 1 नम्बर गल्लीमा हेलन श्रेष्ठले पाएन थाहा, यिनलाई घर बोलाएर कत्रो धम्की दियो, हामीले बाध्यताले तिनको साथ छोडे हौँ, थाहा छ कि नै? खुसीले होइन, कुनै शारदा चन्दले हामीलाई किनेकी छैन, शारदा चन्दले हाम्रो जिन्दगी पाल्ने पनि होइन, हामीलाई शारदा चन्दको कुनै मतलब पनि छैन। गरेका छ, ठिक छ, सहयोग गरेका छन्, अहिलेसम्म लागेका छन्, देर आए दुरुस्त आए भन्छन्, उन ढिला आएकी हुन्, उनले आजसम्म हामीलाई निभाइरहेकी छन्। हामी काङ्ग्रेससँगको मतलब छैन, एमालेसँगको छैन, हत्यारा हो भने काङ्ग्रेसै चाहियो, म चाहियो, मेरो बुढो चाहियो, तर हत्यारा चाहियो, यति मात्र भनेका छौँ हामीले। त्योभन्दा बाहिर मेरो छोरीको न्याय मिल्ला मिल्ला जस्तो भइरहेछ, त्यही भएर तिनीहरू तोड्न यसरी भाँड्न खोज्ने हाम्रो घर परिवारलाई इस्तेमाल गरेर अहिले बुवाले किन दिएन, लिखित दिनु पर्यो नि सरकारले, न्याय तिम्रो रगत चाहियो यज्ञराज पन्त भनेर लिखित दिनु पर्यो नि। उही बेला निर्मलाको लास बुझ्ने बेला लिखित नगराएको हुनाले अहिलेसम्म हामीले खुनको आँसु रुनु परेको छ। त्यही भएर हामीले नदिएका हौँ रगत। रगत दिनु छ भन्ने चिठी दिनु पर्यो नि सरकारले, यहीँबाट अनुसन्धान गर भनेर मिना भण्डारीले भनिन्, ठिक छ, तर पहिला सरकारको निर्मलाको डिएनए देखाउनु पर्यो नि, राखेको छ कि छैन, त्यसको शरीरको लुगा कहाँ गयो, किन जलाइयो लुगा, प्रयोगशालामा किन पठाइएन, त्यत्र प्रमाण किन नष्ट गराइए? अहिले दिल्ली राज तिनीहरूको नाउँमा किटानी सहित मुद्दा हालेको छ, खै तिनीहरूलाई झिकेर अनुसन्धान गरेको? सरकारले हत्यारा लुकाउन पुरा षड्यन्त्र गरिसकेको छ, त्यसमा साथ दिने हेलन श्रेष्ठ पनि हुन्। अहिले मेयरको गाडीमा घुम्दाखेरि स्पष्ट भएको छ हेलन श्रेष्ठ सरकारसँग मिलिसकेकी छन् भनेर। अनि माया नेगीलाई त माया नेगीले बाबुरामले त्यहाँ एक्लै गरेका हुन् होइन, निर्मलाकी आमालाई एक्लैमा न मेरो श्रीमानलाई थाहा भयो, न मेरो नन्दे दाईलाई थाहा भयो, न मेरो देवरसँग थियो तिनलाई थाहा भयो। एकान्तमा एक दुईजना पत्रकारलाई लगेर निर्मलाको आमाको हातमा खुसुक्क रुपियाँ दिएर किनिसक्यो। मेरो दिदी लाठी छिन्, उनले दया देखाउन लाग्छ यो भनेर उनले कसले कस्तो छुरा भोग्दैछ भनेर बुझ्दैनन्। मेरो दिदी भक्ति क्षेत्रमा हिँडेकी मान्छे हुन्, सोझी साझी मान्छे छन्, उनलाई प्रयोग गर्न खोजेको छ यो सबै यिनी आमाहरूको। किनकि शारदाको डाँडले उनीहरूले यो गर्न खोजेको हो कि के हो त्यो तिनी जानुन्, हामीलाई मतलब छैन। मेरो छोरीको न्याय हरायो भने त्यसको जिम्मेवार माया नेगी र हेलन श्रेष्ठले हुनुपर्छ। म त्यति भन्न चाहन्छु। प्लिज सक्छौ भने सहयोग गर, होइन भने जलेकोमा नमक नछेरिदेऊ, यति भन्न चाहन्छु। धन्यवाद।
आजसम्म मैले सुरुदेखि नै भनेको छु, एउटा अडान छ मेरो कि अहिले जबसम्म मैले न्याय पाउँदैन तबसम्म मैले राहत बुझ्दैन भने हो होइन। अझ पनि त्यही भन्दैछु म, राहत कसरी बुझ्ने त अहिले बिचमा? राहतको पैसा कहीँ जाँदैन, मेरो सरकारले, नेपाल सरकारले दिएको पैसा कहीँ जाँदैन होइन। अहिले राहत नबुझ्ने, जबसम्म न्याय पाउँदैन तबसम्म राहत नबुझ्ने।
यथार्थ हो, साँचो हो?
होइन, त्यो साँचो होइन। म घर सम्झाउन गएको थिएँ, आज बिहान नै सम्झाउन गएको थिएँ। यो यसमा लेखेको छ नि, डिएनए म्याचका लागि आमाले रगतको नमुना दिइन्, बुवाले दिएनन् भनेर राहत लिएर दुवै छोरीको भविष्य बनाउँछु भनेको छ नि त। दुइटै छोरीको राहत लिएर मात्रै दुइटै छोरीको भविष्य हुन्छ कि त्यतिकै मात्रै भविष्य बनाउन सकिन्छ नि दुइटै छोरीको। हामी अपाङ्ग छैन, लुलो लाङ्गडा छैनौँ, हामी एकदम आफ्नो हातखुट्टाले काम गरेर पनि हामी आफ्नो छोरीको भविष्य बनाउन सक्छौँ नि। अहिले निर्मलाको न्यायको लागि हामी यसरी यहाँ भौतारिएर बसेको आज सला 2 महिना 3 महिना पुरा भइसकेको छ, 6 महिना भइहाल्यो उसरी घटना घटेको, आजसम्म न्याय मागेका छौँ, हामीले न्याय पाएको छैन। यसमा अब रगतको नमुना उ गर भनेर अब बाहिरको मान्छेले सिकाएकोमा लाग्छ होइन। त्यसमा अब खै कसले के उस्काएको छ उसलाई, मेरो भनेको मान्दैन, घरको मान्छेको भनेमा मान्नु पऱ्यो नि त उसले, जे म भन्छु त्यो मान्नु पऱ्यो, मैले भनेको कुरा केही पनि मान्दैन उसले। बिहान पनि सम्झाउँदाखेरि उल्टै आफै जिद्दी गरेर कहाँ कहाँ फोन गरेर कस कसलाई बोलायो होइन। त्यसमा के बुझ्नै सकिएको छैन। त्यही त भने यहाँ बुझ्नै सकिएको छैन। अब हेलन श्रेष्ठ नेतृत्वको उसले सुरुदेखि नै मेरो विरोध गर्दै आइरहेको छ। मैले अर्काले दिएको लुगा पनि लगाउँदाखेरि उसको फेसन हेर, निर्मला मरेपछि निर्मलाको बुवाको पहिरन हेर भनेर लेखेको थियो, फेसबुकमा हालेको थियो। अनि अहिले पनि निर्मलाको मम्मीलाई अनेक तरिका सिकाएर उसलाई सोझी साझी लाठी देखेर उसलाई सिकाएर त्यहाँ रगत सङ्कलन गर्यो भनेर हिजो त्यो पनि सुनियो होइन। आज पनि बिहान नै उसलाई पनि बोलाइसकेको थियो। त्यसमा अब पहिला आउन्थेन, अहिले फेरि ऊ आउनु लाग्छ, आएर उल्टो उल्टो काम सिकाउनु लाग्छ, उल्टो उल्टो सिकाएर मेरो बुढीलाई जे मनमा आयो त्यो बोल्न लगाउनु लाग्छ त्यहाँनिर।
धर्नालाई आधा घन्टा देखिन्छ, हेलनका घर 4 घन्टा बसेर आउनु लाग्छ। हामीलाई थाहा थिएन, देखेका थिएन हामीले, केही जानेका थिएन हामीले।
धर्ना चाहिँ
माया नेगीलाई तमले
हेलनले के बिगाड्यो? सुरुबाट उसले त आन्दोलन
हेलनले के बिगाडेन? हेलनले के बिगाडेन? तेरो इजा हो हेलन।
घरको ठुलो हेलन।
आफ्नो बुवा चेली छ त्यो आफ्नो बुवा चेली छ, हेलनलाई यहाँ बोला। मलाई हाल भित्र, हालले मलाई भित्र पार गाडी आइरहेको छ।
हाल पुलिस यहीँ किटानी दिदी चेलीका नाममा नाइ दियो, हम दुईका नाममा दियो, हामीलाई जन्म कैद हाल।
हालले। हालले भित्र। हाँ?
तम ऐसाले थाहा पाउनु पैसा बुझी गर। म भुन्ना रे, यी सब आफ्नो जिन्दगीभर तेरो जिम्मेवारी लैलिनु।
यहाँ तैँले 18 लाख रुपियाँ बुझेले तेरो घर मैले पासो लाएर नमरेर म आफ्नो बुवा चलाउने।
तुम्हारो विश्वास घरामाको विश्वास
तेरो घरभित्र तेरो देलिन पासो लाएर नमरेर म आफ्नो बुवा चलाउने। कान खोल्या दि के तैँले 18 लाख रुपियाँ बुझिने, मैले तेरो घर नमरिसकेको भएर म मेरो मुखमा मुख दिएँ त। जा, म बजार जान आँट्यो, बकवास गर्न आँट्यो व्रत।
मेरो मोबाइल चाहियो पहिले। तैँले किन मोबाइल हो त्यो? मेरो मोबाइल, किन मोबाइल हो? अहिले भरे जिम्मेवारी मेरो बुढाले, मेरो बुढाले किन लैजान तिमीहरू। खै तँ खै किन मैले? मजाले खोज। तँ किन्दै त? सबैको सहयोगबाट म यहाँ दुःख पाइरहेको। अहिले मेरो मोबाइल म बुढो हुने लैजान।
कब किन राखेँ अब घर खबर गर्दैन मोबाइल।
होइन, पत्रकारले फोन गरेर पठाऊ। होइन नचाहिनेको आरोप नलगाउनु।
चाहियो भनेर पहिला लिखित प्रमाण निर्मलाको देउनु पर्यो नि। लिखित प्रमाण निर्मलाको डिएनए सरकारले
को कस्तो छ भन्ने कुरा को कस्तो छ भन्ने कुरा।
हिजो त ब्लड दिएको।
पकाउन बिहानै आएको दिन कलामा छ है इसो भयो।